भन्दै हिँड्दैको म। सेक्सी सेक्सी कुकुर पनि हाम्रो साथमा।
465को पिएसआईको पोस्टमा बाइट हाल्दा दाइ।
2 हप्तापछि हाम्रो नारायण भाइलाई भेटेको। त्यहाँनिर केसी भाइले दाम्लोले बाँधिरहेको यहाँ। Idea good.
अब उतै गएर भेटिन्छ। यो चाहिँ हाम्रो सेकेन्ड लोकेसन, अघिको ठाउँमा चाहिँ हिलो।
ल्याउँछ नि होला नि, भरे फेरि पानी पर्छ भने होला नि है।
गाइस, बिहान बिहानै पत्तुर लाग्यो साँच्चै। मनिष सरको हाम्रो दाइले नयाँ रोडको उसबाट उद्घाटन गरेर बनाएर आउनु भएको छ। फर्स्ट
स्लो मोसनमा, स्लो मोसनमा यता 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 हाल्नु त यहाँ।
उता उता उता।
बच्चामा खेल्ने ठाउँमा यहाँ सानो छँदा त्यस्तै 3-4 क्लासमा पढ्दा चाहिँ कालीखोलामा गएर पौडी खेल्थेँ। त्यो बेलाको ठाउँ अहिले चाहिँ यहाँ आउँदा भाइले चाहिँ पहिलाको त्यो दिनहरू सम्झाइदियो। भाइहरू उहाँ चौतारीमा गएर बसिरहेको रहेछ। म चाहिँ भाइहरूलाई नभेटेर घर फर्किन लागेको थिएँ। केटाहरूलाई फोन हान्दैन, फोन पनि उठाइँदैन कि। त्यो म फर्किनै लाग्यो, केटाहरू चाहिँ त्यहाँ रहेछ। पछि उनीहरूले मलाई देखेछ र म फर्केको। बच्चामा यो एरिया एकदम खेल्दै हिँड्थ्यौँ हामी। अहिले त बर्खाको टाइम अलिक खोला पनि ठुलो रहेछ। अहिले यहाँ नयाँ पुल पनि थपेको रहेछ। पहिला हामी त यो पुल थिएन, यो पुल चाहिँ थियो म बच्चामा आउँदा। फर्काइदिएको भाइ आयो मलाई खोला तार्न। भन्दै हिँड्दिएको म। सेक्सी सेक्सी सिक्स प्याक देखाउँदा आयो हाम्रो भाइ। यो चाहिँ भलम खोला।
चस्मा हरायो नि त।
कहाँ हरायो त नि चस्मा फेरि लोटेको हो। म त ऊ माथि पुगेको यार। पानी पर्दा त म ऊ त्यो घरमा थिएँ क्या माथि। त्यहाँबाट फर्केर यता होला नि, यता झऱ्यो है। भरे त देख्दैन यार कतै पनि।
होइन, हाम्रो त आइसक्यो सन्तोष भाइ भन्दै थियो। अनि हजुर अनि फेरि फर्केर जानुभयो, अनि फेरि फोन हानेको कि।
कहाँ हुन्छ यार दाइलाई यार यस्तो एक्लो पारेर केटाहरू घरमा पाहुना आएको कि फेरि। अनि भाउजूको पनि फोन आएको थियो नि त, त्यही भएर म ढिलो हो कि
हामीले खेल्दा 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 झ्याउलायो, अनि जाऊँ नुहाउन भनेको, अनि उता नुहाउन आएको, कुवामा नुहाउनु के त।
अँ कुवामा नुहाउने साबुन ल्याए
साबुन है साबुन।
म कस्तो ल्याउनु बिर्सेको।
चप्पल ल यो बबाल बबाल
आयो मेरो भाइ यार, केटाहरू यार मलाई छोडेर आइदिने यार। कहाँ हुन्छ यार, सेक्सी बडी देखाएको छ केटाहरूले।
ल स्टिल बडी स्टिल ठुलो भेट्नु त।
अँ लाउरे हुने भयो लाउरे। ठिक छ ठिक छ, भयो भयो त्यति गर, भरे फेरि लाउरे भयो भने झ्याउ हुन्छ फेरि।
चड्डी ग्याङ।
चड्डी ग्याङ हो।
यसको पनि स्टिल बडी।
आज हाम्रो भ्लगमा चाहिँ दुईजना नयाँ भाइ है यहाँ। त्यो त हाम्रो भाइ आज कहाँ पुगेर आएको रे?
Welcome back to my new vlog केटा हो।
न्यु
न्यू होइन यार।
ए सब्सक्राइब टु।
सब्सक्राइब हान्नु चला पलाएर सब्सक्राइब हान्नु।
भाइको नाम, शुभ नाम?
मेरो नाम सचिन जैसी।
मेरो नाम चाहिँ प्रिय राजीव राणा मगर।
अँ
यो त नदेखाउने।
म चाहिँ पोखरा 17 बिरोटामा बस्छु। अहिले चाहिँ यता पार्टी हुँदै अलिअलि।
पुरै डिटेल्स त मागेको होइन यार तिमीलाई यार, तिम्रो नाम मात्र मागेको।
यसले जब पाउँछ भनेर हो कि दाइ, जब पाउँछ भनेर इन्टरभ्यू।
ए हो,
मलाई एउटा श्रीमती चाहिएको छ हो क्या। मलाई एउटा श्रीमती चाहिएको छ हो क्या।
यो चाहिँ कपाल फुटिसक्यो, अब कसैले दिने
चिन्दैन हो। यता हाम्रो भाइले सही भन्यो। बरु यता छ कोही छ भने यता हाम्रो भाइ चाहिँ स्टिल के हो रे?
दाइ मेरो कपाल फुट्यो, कपाल मात्र हो। भर्जिन
स्टिल के हो रे?
भर्जिन।
अहिले यति, पछि भेटौँला फेरि है।
ल ए सेट्टीको पिएसआईको पोस्टमा बाइट हाल्दा दाइ
2 हप्तापछि हाम्रो नारायण भाइलाई भेटेको।
के भन्नु के भयो
पावर छ क्या, पावर छ यार, हामीलाई थाहा छ यार तिम्रो पावर कति छ भनेर। उता उतानो होला फेरि।
त जति डेन्टल दिमागले पनि सक्दैन क्या सिधा गर्न त।
तर यार रक्सी सक्सी के के खाएर यार यसरी नफाल्दै हुन्थ्यो यार, हेर फोहोर गरेर आएछ।
सबै फोहोर गरेर यहाँ धेरै जसो पिकनिक खाने मान्छे आउँदो रहेछ क्या।
यो भन यार, यो भएन यार, यार, यार।
यो भन्यो यो हुँदै भएन भएन होइन, हुँदै भएन। यहाँ पनि फाल्दैछ यार, काठो काटेर। अरे चप्पलमा नि टाँसिन्छ दाइ त्यो कुरो।
दुइटै भेडा हो नि गाउँ, एउटा बाख्रा एउटा भेडा हुने हो।
दुइटै लगाएको भन्छ।
आज शनिबार, टन्न मान्छेहरू छ है। हामी चाहिँ माथि खोला फोहोर भएर स्विमिङ नगरिकन मूलको पानीमा नुहायो, रेकर्ड गरिएन।
केटाहरू नयाँ, म त बाटो भएर अब एक्स्ट्रा सबै बोकेर आएको, त्यही साबुन ल्याउन बिर्सेछ क्या।
हेलो।
त्यस्तो केसी भाइले दाम्लोले बाँधिरहेको यहाँ हेर्नु न यहाँ। Idea good.
Handle lock नभएपछि यस्तै हो।
ह्यान्डल लक नभएपछि गाई चाहिँ यस्तै दुःख पाइन्छ है। कसले अब
दाइ हजुरको नयाँ मोडलबाट पुरानो मोडल भयो क्या स्कुटर?
म यहाँ त्यस्तै लाग्यो। उही होइन। अब के गर्छ त भाइ, झाडीमा छिरेपछि त्यही हो क्या, कुँडो नलागे के लाग्छ?
तनाव छ दाइ।
अघि टन्नै थियो, अहिले त यति बाँकी रहेछ।
फेरि अर्कै
झाडीतिर नजाऊ भनेको झाडीतिर गएर कुँडो टाँसेर आएको।
अर्कै काण्ड मच्च्यो भने फेरि तनाव हुन्छ गर्छ त।
यहाँ यता उसमा नि रहेछ ऊ।
केटो कहाँ गएर आएको झाडी झाडीमा भन्थ्यो भने।
ल आज चाहिँ हामी बिहानको कति बजेछ, 5:52 भएछ। हामी चाहिँ अब माछा मार्न जाने प्लानमा।
छिटो गएर
छिटो गएर जक्सन पाइन्न भन्ने
प्याक भइसक्यो अब त।
म मेरो जिम है ल्याउँछु।
ल्याउनु यति त लानुपर्छ, फर्काउनु पनि पर्छ कि।
अब उतै गएर भेटिन्छ।
त्यो मेन त्यो हान्ने ठाउँमा चाहिँ
साधन यहीँ छोडेर जाने कुरा भयो।
त्यो बाबु आउँछ अरे।
सही हो। गाइज हामी चाहिँ फर्स्ट लोकेसनमा यस्तरी हायर गर्दैछौँ, जाँदैछौँ। दाइ चाहिँ गइसक्नु भयो तल। हामी चाहिँ अब बिस्तारै यताबाट तलतिर जाँदैछौँ। ओ फुल्ली के भयो लोकेसन यहाँ हुँदैन भन्नुभयो।
झरिलो छ यार, यहाँ त हुँदैन।
हुँदैन
अब सेकेन्ड लोकेसनमा।
त्यही कुनामा।
गाइज बिहान बिहानै पत्तुर लाग्यो, 700 रुपियाँको झट्का। अन्त अब माछा मार्न सुरु गरिराखेका छौँ। माछा मार्न सुरु हुँदै लेउ निकाल्ने प्रोग्राम हुँदैछ। मान्छे चाहिँ माछा खाएको मात्र देख्छ, गरेको मेहनत देख्दैन। त्यही भएर कसैले पनि आँखा लाउने काम गर्ने होइन। ल परेछ क्या हो।
यसो गरेर यसरी ल्याउ बेर्ने हो क्या। अनि गरेको त यता चलाउने पाखा दिने हो। फर्स्ट चाहिँ
टाढै होला फेरि।
अन्त बानीमै छौँ हामी त।
Break time.
यो डुङ्गाको पानी सफा गरेर नि त्यहाँ गएर हान्नु पर्छ।
पाइहाल्यो भने
लोकेसन चेन्ज. यहाँ पनि माछा नपऱ्यो, अघि ठाउँमा चाहिँ हिलो पऱ्यो भनेर उस गऱ्यो।
झाडीले दिएन भने
अहिले चाहिँ यहाँ उसै मिलेन, अब अर्को ठाउँमा जाने। अब प्याकिङ गर्दै फेरि। हेर्न सक्नुहुन्छ बाटो डेड छ। मैले चाहिँ क्यामेरा लिएर क्रस गर्छु भनेको, मैले आँटिनँ, माछा खाइएला जस्तो लागेन। अब थर्ड इन्टेक, थर्ड लोकेसन पनि क्यान्सल होला जस्तो लाग्छ। देख्छ बुढो वहाँबाट, बुढो वहाँ मारिराखेको छ। अब हामी फोर्थ लोकेसनतिर दिन सक्नुहुन्छ। अब चाहिँ थर्ड लोकेसन, ए सरी फोर्थ लोकेसनमा जाँदैछौँ हामी, देख्न सक्नुहुन्छ।
अन्डरग्राउन्ड हान्नुलाई पनि अन्डरग्राउन्डको पनि लानुपर्ने, त्यति गयो हुन्छ। हुन्छ यहाँ।
तपाईँ उता हिँड्नु है, उता
एउटा चोकी काट त भाइ।
एउटा चोकी काटिदिनु बाबालाई, अनि आँखी छोडिदिनु, अनि तपाईँहरू म उता जानु फेरि। त्यो
फर्स्ट टेकमा मिस गर्यो सरले,
धान चाहिँ ठुल्ठुलो निकालिदिनु फेरि।
सुरुको चढाएको रे
स्याहारको भएकोलाई चराएको क्या सुरुको
बहाना। फर्स्ट सर्ट
त्यो जाली ल्याउनु
मनिष सरको।
यहाँ त के मान्छे पर्दैन त यहाँ।
ल अब हाम्रो फिफ्थ इन्टेक हुँदैछ, सुरु हुँदैछ। भाइकोमा हालिराख्नुहुन्छ सरले आएर नहुँदैछ फेरि। हाम्रो अवस्था यस्तो छ। यहाँ चाहिँ हुँदैन अरे। That's it. अब चाहिँ हामी यो रातो माटोको ठाउँमा ताल धमिलो भएर आज चाहिँ खाली हात फर्किनु पर्ला अवस्था जस्तो छ।
दाना नि मुद्दै गर्नु।
देख्न सक्नुहुन्छ।
भाइले मुस्छ होला खतरा दाना।
एक्सपिरियन्स
तपाईँको उसमा त त्यस्तो
भाइले दाना मुस्दै खाने यहाँ देख्न सक्नुहुन्छ।
खाना पनि पनि भयो
बोल्नु भिडियोमा हो त्यस्तो त्यस्तो बोल्नुपर्छ क्या सर।
होइन, अरूले बुझ्दैन नि बुढो
दाइले मिक्स गरेर खान्छ फेरि दादाले के काम गरेन भन्दाखेरि। हाम्रो दाइले नयाँ रडको उसबाट उद्घाटन गरेर बनाएर आउनु भएको छ।
ढङ्ग मारेन हो।
It's getting ready.
सुन्दै सुन्न एउटा उतै जाने
बाबा
डल्लो फुट्यो नि म होइन है।
ओके
हाम्रो अलि यतै भयो क्या है।
ठिक छ। सेकेन्ड इन्टेक बुढोले दोस्रो सर्ट हान्नु।
सर निकाल्नु पर्छ सर।
के भन्नु भाइ,
माथि साह्रै जोडियो हो।
सँगै गरेर त
अँ
पौडी खेलेर उहाँ छोडेर राम्रो हो। हामी बस्ने ढुङ्गा त यहाँ रहेछ।
हो,
सर्ट है
त्यसलाई यार बोडा थाप्छ है।
First short.
Slow motion स्लो मोसनमा यता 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 हाल्नु त, यहाँ हालेपछि अनि बल्ल यसलाई
उता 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 एकछिन त माछा परेन गाइज।
यस्तो हुन्छ गर्नु।
धन्दैले
हल चलाएर
झ्याललाई हो नि त
देख्न सक्नुहुन्छ। माछा परेन केटा हो, के गर्नु यस्तै छ। अपडेट गर्दै गर्छु। एक त खोला नि यस्तो भयो।
भिडियो खिच्दाखेरि हामी लोकल हो।
तल जा तल जा तल जा तल जा।
ठिकै होला,
मजासँग पऱ्यो
यो त मजाले उन्ने चाहिँ ठिकै हो, जताततै उन्ने चाहिँ।
ए
ल बस।
बस।
Fourth catch.
सक्नुहुन्छ आज मारेको माछा
अब टक्क पारेर फुटबल हेर्दै, फुटबल हेर्दै हामीलाई त्यहाँ अस्टमको भिडियो हेर्दै हुनुहुन्छ। अस्टमको भिडियो हेर्दै हामी छौँ। रातिको कति बजेर दाइ?
ठ्याक्कै 11:08 हो।
11:08 बजी चाहिँ मुभी हेरेर आएको थिएँ गाइज हो। अनि
फिसिङ गयो, फिसिङ गएर घर आएर नुहाइधुवाइ गरेर मुभी हेरेर आएर अनि अहिले भाइले माछा फ्राई गर्दै हामी आजको भ्लग हेर्दै हाम्रो।
अब चाहिँ लास्ट बाँकी हो। अनि उता चाहिँ अब सर र यसरी त्यही मुभमेन्ट उसबाट भयो। भाइले चाहिँ यता फुटबलको लागि गर्दै हुनुहुन्छ। आज चाहिँ फुटबल हेर्दै माछा खाँदै बस्ने प्लानमा छौँ। प्लेयर सुति, हेर्ने मान्छे सुतिसकेको अवस्था। यब्बा हाम्रो चाहिँ आज अपरेटर। फुटबल हेर्ने मान्छेको अवस्था, यता पनि सुतेको अवस्था, ठुलो पकाइसक्यो पछाडि यसलाई फेरि सफा गर्न पनि जानुभएको छ। किन भन्दाखेरि यो तातो मैले गर्दाखेरि बेस्ट हुन्छ। ल माछा पाकिसकेको अवस्था, अब हामी खान्छौँ भन्ने कुरा गरौँ।